ल अब हामीले म्याट्रिक्सको अब 2057, old is gold 2057 question number 3, question number 3 गर्दैछौँ। अब यसमा पनि हामीलाई एउटा बक्स दिएको छ अनि माथि भनेको छ एट अ सिटी, एउटा सहरमा दुईजना व्यापारीहरू छन् है। मर्चेन्ट ए, व्यापारी ए, मर्चेन्ट बी, अर्को व्यापारी बी छ। एसँग पनि एक्स भन्ने वस्तु, वाइ भन्ने वस्तु, जेड भन्ने वस्तु छ अरे। अनि बी भन्ने व्यापारीसँग पनि एक्स वाइ जेड तिनटै वस्तु छ, यति यति वस्तु छ भनेर क्वेसनमा भनेको छ। अनि यहाँ हामीलाई तल बक्समा के दिएको छ भन्दाखेरि the price at three city are given below. सहर फेरि तिनवटा सहरको नाम दिएछ, सिटी 1, सिटी 2, सिटी 3 होइन, बुटोल, भैरवा, नारायणघाट भने जस्तै यहाँ चाहिँ सहरको नाम नदिएर फर्स्ट, सेकेन्ड, थर्ड भनेर दिएको छ। अब हामीलाई क्वेसनमा दिएको म्याट्रिक्सलाई हामीले एउटा म्याट्रिक्स मानिहालौँ। यो के म्याट्रिक्स रहेछ? यो क्वेसनमा दिएको अहिले हाम्रो यो बक्समा दिएको के रहेछ? प्राइस रहेछ के। एक्स भन्ने वस्तुको, वाइ भन्ने वस्तुको, जेड भन्ने वस्तुको मूल्यहरू यस प्रकार छन्, सिटी 1मा, सिटी 2मा, सिटी 3मा भनेर दिएको छ। हामीले यहाँ सुरुमै के गर्नु पर्यो? Let the price matrix है, let the price matrix be, हामीले यहाँ चाहिँ अब एक्सवाइजेड भनेपछि पी भन्न पाइयो है। पी प्राइसलाई हामीले पी म्याट्रिक्स भन्न पाइयो। यहाँ मैले पी इक्वल टु क्वेसनबाट सारेँ। क्वेसनबाट सार्दाखेरि कस्तो रहेछ भन्दाखेरि यहाँ चाहिँ एकातिर सिटी 1, सिटी 2 अनि सिटी 3 छ के यो साइडमा। अर्कोतिर मैले हेर्दाखेरि के पाएको छु भन्दाखेरि एक्स भन्ने यो कमोडिटीहरू, कमोडिटी वस्तु, एक्स भन्ने वस्तु, वाइ भन्ने वस्तु, जेड भन्ने वस्तु गरेर यहाँ चाहिँ हामीले यसरी म्याट्रिक्स दिएको छ। सिटी 1मा एक्सलाई 90 रुपियाँमा किन्न पाइन्छ अरे, अनि वाइलाई 100मा किन्न पाइन्छ अरे, जेडलाई 80 पर्छ अरे। यसै गरी सिटी टूमा वस्तुको मूल्य 80, 110 र 70 छ। Similarly in city 3 70 rupees, 120 rupees and 80 rupees. यसरी हामीलाई क्वेसनमा एउटा दिइसक्यो बक्स। अनि त्यसपछि के भन्छ थाहा छ? सिटीहरूमा त्यो व्यापारीहरू ए र बी छन् है। ए र बी भन्ने व्यापारी यहाँ म्याच खान्छ र? यहाँ त खान्न। एक्स वाइ जेड छ भनेपछि ए र बी भनेपछि एसँग पनि एक्स वाइ जेड वस्तु छ भनेपछि एक्स वाइ जेड त यहाँ हाम्रो यहाँ हेर यो म्याट्रिक्समा भएको एक्स वाइ जेड त भाषामा पनि देखियो भनेपछि यहाँ के हुन पर्यो? क्वान्टिटी, एसँग भएको क्वान्टिटी, बीसँग भएको क्वान्टिटीहरू यस्तो छ। Let quantity matrix be Q. अब यहाँ के छ अरे? एक्स वाइ जेड यहाँ पनि छ भनेपछि यो एक्स वाइ जेड यहाँ चाहिँ यसरी छ भनेपछि यहाँ चाहिँ यसरी हुने भयो, एक्स वाइ जेड चाहिँ यसरी हुने भयो। यो म्याट्रिक्सलाई हामीले के भनेछौँ? क्यू भनेछौँ। अब एक्स वाइ जेड किनकि माथिको डाइरेक्सन अनुसार, अनि यहाँ के छ? मर्चेन्ट ए, मर्चेन्ट बी चाहिँ हाम्रो यसरी लेख्ने भइयो। अब हेर एक्स वाइ जेड, ए भन्ने व्यापारीसँग 300वटा एक्स छ अरे, 300वटा एक्स छ अनि 600वटा वाइ छ, 600वटा वाइ छ अनि 800वटा जेड छ ए भन्ने व्यापारीसँग। यसै गरी बी भन्ने व्यापारी पनि छ अरे, उसँग फेरि 1000वटा एक्स, 700वटा वाइ र 250वटा जेड छ। यो म्याट्रिक्स अनुसार यो म्याट्रिक्स तयार गर्दाखेरि यो म्याट्रिक्स क्वेसनमा रेडिमेड थियो, यस्तै बक्समै थियो, हामीले यत्तिकै सार्यौँ होइन। यो म्याट्रिक्स तयार पार्दाखेरि फेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो? सिटी 1 2 3 सँग मेल खाएको भए यसको जस्ट अपोजिट बनाउँथे, तर यहाँ एक्स वाइ जेडसँग मेल खाने गरी अर्को म्याट्रिक्समा एक्स वाइ जेड फेरि आयो। भनेपछि एक्स वाइ जेड यस्तो डाइरेक्सनमा छ भने यहाँ चाहिँ अर्को म्याट्रिक्समा चाहिँ एक्स वाइ जेड चाहिँ यस्तो डाइरेक्सन, ठ्याक्क यसको अपोजिट डाइरेक्सनमा हुनुपर्छ, किनकि मल्टिप्लाई गर्ने हो। अब यहाँ चाहिँ हाम्रो एक ठाउँमा चाहिँ क्वान्टिटी, यहाँ चाहिँ हाम्रो एक ठाउँमा चाहिँ क्वान्टिटी दिएको छ, क्वान्टिटी दिएपछि अर्को ठाउँमा फेरि प्राइस दिएको छ, अनि प्राइस र क्वान्टिटी दिएपछि त्यो मल्टिप्लाई गर्ने भन्ने हुन्छ। यसरी हाम्रो दुईटा म्याट्रिक्स तयार भयो। अनि क्वेसनले के भनेछ थाहा छ? To which city each merchant will send his supply to get the maximum receipt. यी व्यापारी ए भन्ने व्यापारी र बी भन्ने व्यापारीले आफ्नो वस्तु कुन सहरमा बेच्न चाहन्छन्, सप्लाई गर्न चाहन्छन्, ताकि उसलाई सबभन्दा धेरैभन्दा धेरै फन्ड आओस्, धेरैभन्दा धेरै रकम आओस्। भनेपछि सोधेको के हो? X Y Z, X Y Z cancel हुन्छ, सिटी ए र बी रहन्छ, यसो सरी मर्चेन्ट ए र बी, मर्चेन्ट ए र बी रहन्छ, सिटी 1 2 3 रहन्छ। अब यहाँ हामीले के गर्नु पर्यो? ए ले कुन सहर मन पराउँछ भन्दाखेरि जुन सिटीमा भ्यालु ठुलो आउँछ त्यही मन पराउँछ। बी को पनि यसै गरी गर्ने, जुन सहरमा भ्यालु ठुलो आउँछ त्यही मन पराउँछ। किन ठुलो रोज्ने थाहा छ? रिसिप्ट भनेको के हो थाहा छ? सेल्सबाट आएको रेभिन्यू, बिक्री गरेर आएको फन्ड जुन जहाँबाट धेरै आउँछ त्यही नै मन पराइन्छ। तर कस्ट भएको भए के हुन्थ्यो? कस्ट भएको भए जहाँ थोरै कस्टमा सामान किन्न पाइन्छ त्यो सहर रोज्थ्यौँ होला हामी। यहाँ कस्टको सवाल छैन, यहाँ चाहिँ सेल्सको कुरा छ। सेल्स बढी भएको राम्रो हो, कस्ट कम भएको राम्रो हो, प्रोफिट धेरै भएको राम्रो हो नि त, होइन? प्रोफिट पनि धेरै भएको राम्रो हो, सेल्स पनि धेरै भएको राम्रो हो। भनेपछि अब हामीले के गर्नु पर्यो? एक्सवाइजेड एक्सवाइजेड भनेपछि मल्टिप्लाई गर्नु पर्यो, P into Q. XYZ र एक्सवाइजेड त मिल्न पर्यो, भनेपछि म्याट्रिक्स मिल्न पर्यो, पी इन्टु क्यू प्लिज। अब हामीले यहाँ पी इन्टु क्यू गर्दाखेरि के चाहिँ हुँदो रहेछ है? पी इन्टु क्यू गरौँ प्लिज। 90, 100, 80, फेरि यहाँ 80, 110, 70, फेरि 70, 120 अनि 80 यो दिएको छ। अनि यो म्याट्रिक्समा कस्तो छ नाम? नाम यसमा एक्स वाइ जेड छ, यतापट्टि सिटी 1, सिटी 2, सिटी 3 छ यतापट्टि है। अनि अर्को चाहिँ क्यूमा कस्तो छ? एक्स एक्स वाइ जेड यसरी छ है। अनि त्यसपछि यसमा भ्यालु लेख्दाखेरि अनि यतापट्टि ए यतापट्टि बी छ, हामीले एकैचोटि गरेछौँ यसरी। अब यहाँ 300, त्यसपछि 600, त्यसपछि 800, यसै गरी 1000, यतापट्टि 700 अनि 250 यसरी छ। अब हेर त, एक्स को मल्टिप्लाई एक्ससँग, वाई को मल्टिप्लाई वाईसँग, जेड को मल्टिप्लाई जेडसँग, यो मिलाउन सक्नु पर्यो। बाई चान्स हामीले कहिलेकाहीँ मिस्टेक गरिहाल्ला अरे यो कुरामा विद्यार्थीहरूलाई कहिलेकाहीँ के लाग्ला भन्दाखेरि अब हामीले यो पी इन्टु क्यू गर्ने हो कि क्यू, यो पी र क्यू मल्टिप्लाई गर्ने कि क्यू र पी गर्ने भन्ने कुरामा मानव सपोज तिमीहरूको विवाद होला अरे। यसरी तिमीहरूले मानव सपोज झुकिएर छ, अब यसमा पी क्यू गर्न खोज्दाखेरि झुकिएर क्युपी भयो भने के हुन्छ त? क्युपी भयो भने त मिल्दैन नि त। क्यू हेर के छ, क्यू भनेको एक्स वाइ जेड छ, यहाँ ए र बी छ है क्यूमा। अनि फेरि पी भनेको फेरि के छ, एक्स वाइ जेड छ, सिटी 1 सिटी 2 सिटी 3 छ। अनि के हुन्छ, सम्भव छ त? यो म्याट्रिक्स कस्तो भयो, तिनवटा र दुईटा कलम। यो म्याट्रिक्स कस्तो भयो, तिनवटा र तिनवटा कलम। अनि यो म्याच खायो त? खाएन नि त। भनेपछि उल्टो गर्न खोजे पनि बाइचान्स झुक्किएर तिम्रो पिक्यू गर्छु भन्दा क्युपी भयो भने पनि यो चाहिँ के हुन्छ, सेटिस्फाई हुन्न क्या यो। अनि यो नभएपछि तिमीले ए क्युपीबाट भएन भनेपछि पिक्यू गर्ने रहेछ भन्ने कुरा पनि मान्छेले बुझ्छ। तर मिस्टेक त हुन्न, सोझै सुरुमै थाहा पाइन्छ। मानव कसैले थाहा पाएन भने पनि त्यहाँ के हुन्छ, उल्टो गर्यो भने पनि त्यो त सल्भ हुन सक्दैन। अनि उसले थाहा पाउँछ, उसले चाहिँ मिस्टेक भएछ भने थाहा पाउँछ। अनि बल्ल उसले पिक्यू गर्छ। फेरि पिक्यू गर्दा के हुन्छ, पी भनेको त हाम्रो 3 इन्टु 3मा छ, अनि क्यू भनेको त हाम्रो त 3 इन्टु 2मा छ, अनि 3 3 म्याच खायो। त्यसपछि हिसाब सम्भव छ। भनेपछि यो ठिक भयो, यो बेठिक भयो भन्ने कुरा थाहा पाइन्छ। मिस्टेक गर्न खोजे पनि मिस्टेक हुँदैन। अब यहाँ चाहिँ हामीले यसको चाहिँ भ्यालुहरू प्लिज सबै भ्यालुहरू गरौँ। PQ equal to please भ्यालुहरू गर्दाखेरि यहाँ अब यसको योसँग मल्टिप्लाई 9 तिया 27,000, 27,000, फेरि 6 इन्टु यो प्लस 60,000, त्यसपछि 8 इन्टु 8 प्लस 64,000, यसले यसलाई भयो। यसै गरी अब यसले बीलाई पनि गर्नु पर्यो, 9 इन्टु यो 90,000, फेरि 170,000, त्यसपछि 80ले यसलाई गर्दाखेरि 20,000 आयो। अब यसको यो दुइटैलाई मल्टिप्लाई भयो। अब फेरि अब यसले गर्नु पर्यो, 8 तिया 24,000 प्लस 11 इन्टु 66,000 है, त्यसपछि 70ले यसलाई 56,000, 8 7 56, 56,000। यसै गरी यसले फेरि बीलाई पनि गर्नु पर्यो, 80,000 प्लस 11 77,000, 77,000, त्यसपछि 70ले यसलाई 17,500, 17,500 है। त्यसपछि 7 तिया 21,000 प्लस 12 छक्का 72,000, त्यसपछि 80ले यसलाई प्लस 64,000, फेरि यसको एसँग भयो। अब बीसँग 70,000 प्लस 12 साता 84,000 है, प्लस यसले यसलाई फेरि 80ले 250लाई 20,000, यसरी आयो। के भयो? XYZ, XYZ cancel रह्यो कति? सिटी 1 2 3 रह्यो। अनि यहाँ के रह्यो? यतापट्टि ए भन्ने व्यापारी रह्यो, यतापट्टि बी भन्ने व्यापारी रह्यो है। यसरी हाम्रो अब भ्यालु अन्तिम चरणमा जाँदैछ। यसलाई प्लिज सार्दै जाउँ। यसलाई हामीले गर्दाखेरि अब कस्तो हुन्छ? अब हाम्रो यहाँ चाहिँ पिक्यू को भ्यालु गर्दै थियौँ, यता सिटी 1 2 3 छँदैछ, यता ए भन्ने छ, यता बी भन्ने छ है। त्यसपछि हाम्रो जोड्दाखेरि के आउँछ भ्यालु? प्लिज हामीले अघि 27,000 प्लस 60,000 प्लस 64,000 जोड्दाखेरि के आउँछ? 1,51,000। त्यसपछि यतापट्टि अर्कोमा 1,46,000 आउँछ जोड्दाखेरि। हजुर, त्यसपछि ओके 1,57,000। यस यस यस, ठिक छ, मैले सुनेछु। अनि त्यसपछि 180,000, यस। त्यसपछि 1,74,000, यस हो, सही हो, 1,74,000 आयो। भनेपछि ए भन्ने व्यापारीले कुन सहर रोज्ला, कुन सिटी रोज्ला? Hence merchant हैन, hence merchant A will हैन choose कुन चाहिँ city 3 and merchant B will choose कुन चाहिँ रोज्ला? City 1 to get the maximum receipt। भनेपछि यसमा चाहिँ हाम्रो व्यापारी ए भन्ने व्यापारीले आफूले धेरै पैसा प्राप्त गर्नको लागि तेस्रो सहर सिटी 3 रोज्छ भने बी भन्ने व्यापारीले फेरि सिटी 1 रोज्छ, ताकि उनीहरूलाई सबभन्दा बढी। क्वेसनमा के भनेछ, बढी पैसा प्राप्त गर्नु छ भने मर्चेन्ट ए र मर्चेन्ट बीले कुन कुन सहर रोज्लान् त, कुन कुन सहरमा आफ्नो माल, आफ्नो वस्तु चाहिँ बढी सप्लाई गर्न चाहन्छन् भनेर सोधेको छ कि। ठिक छ। यसरी अरू क्वेसनहरू प्लिज प्र्याक्टिस गर्ने है। मल्टिप्लाई गर्दाखेरि मिस्टेक हुन सक्छ, प्र्याक्टिस गर्ने।